हेल्थको बारेमा अलिकति हजुरलाई भनौँ। यो चाहिँ नेपाल तथा विदेशमा रहनुहुने नेपाली तथा नेपाली भाषी आम मानिस मिलेर या टिकटकमा जति संलग्न हुनुहुन्छ सबै मिलेर खोलिएको एउटा साझा संस्था हो। र यस अन्तर्गत चाहिँ धेरैवटा, अनि यो चाहिँ एउटा सामाजिक संस्था हो।
हजुर हजुर।
यस अन्तर्गत धेरै विभागहरू बनाएर विभागीय अवधारणाले चाहिँ स्वास्थ्य एउटा विभाग भयो, त्यस्तै शिक्षा, साहित्य, सङ्गीत, रोजगारी, कानुन, धेरैवटा यसका विभागहरू भएर त्यो विभाग अन्तर्गत काम गर्ने भन्ने अवधारणाले खुलेको संस्था हो। र त्यस अन्तर्गतको यो एउटा स्वास्थ्यको बोर्ड हो र हजुरलाई यसमा स्वागत छ। यो चाहिँ नितान्त सामाजिक दृष्टिकोणले सामाजिक सेवाका लागि खोलिएको यो स्वास्थ्य सम्बन्धी बोर्ड हो र यसबाट चाहिँ जनतालाई, आम भ्युवर्सहरूलाई टिकटकमा, सामाजिक सञ्जालमा युट्युब, टिकटक र फेसबुकमा जति सञ्जालमा रहनु भएको छ आम मानिसहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी जानकारीमूलक, सूचनामूलक, चेतनामूलक क्रियाकलापहरू अथवा जानकारीहरू चाहिँ दिन सकिन्छ कि भन्ने दृष्टिकोणले यो कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने अवधारणाले यो बोर्ड सुरु भएको छ। हजुरलाई स्वागत छ। र अब हजुरले यो आइएनसी our health कार्यक्रम को अवधारणा मैले अलिकति भनेपछि हजुरको त्यसमा धारणा के छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी जानुपर्छ, के छ हजुरको धारणा अलिकति भनिदिनु सर। अनि काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरका जनताका लागि दिइरहेका सेवाहरू, स्वास्थ्य सेवाहरूको बारेमा पनि अलिकति बताइदिनु न सर।
धेरै धेरै धन्यवाद तीर्थ सर। सर्वप्रथम त म यो जुन आइएनसी our health को व्यवस्थापन पार्ट हेर्ने सम्पूर्ण यसको इनिसिएसन लिनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूलाई हृदयदेखि नै नमन गर्छु र मलाई यो प्लेटफर्ममा आज समय दिनुभएकोमा तीर्थ सर लगायत सम्पूर्ण टिमप्रति आभारी छु। साँच्चीकै अब आफू विदेशमा हुँदै गर्दा पनि आफ्नो देशको माया र देशप्रतिको एउटा राष्ट्रभाव लिएर एउटा सामाजिक काम गरिरहनुभएका धेरै प्लेटफर्महरू देख्छौँ हामी। त्यसै अन्तर्गत नै यो टिकटक प्लेटफर्ममा यो एउटा जुन अवसर एउटा जुन तपाईँहरूकै एउटा इनिसिएसनले यो जुन प्लेटफर्म बनाउनु भएको छ, यो पक्कै पनि हरेकको सूचना सम्प्रेषणदेखि लिएर हरेक दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न विभिन्न इन्फर्मेसन त हजुरले भनिसक्नुभयो। यो एउटा स्वास्थ्यसँग सम्बन्धित प्लेटफर्म भयो, यो बाहेक अरू पनि यसका धेरै प्लेटफर्म छन् भन्ने कुराहरू यहाँले राख्दै गर्दा यो पक्कै पनि धेरै नै युजफुल हुनेछ भन्ने मैले तपाईँले अहिले सुरुमै राखेको छोटो अवधारणाले पनि मैले यति कुरा बुझेँ। म आज अहिले पनि अफिसबाट फर्किँदै गर्दा अहिले म एउटा मेरो आफ्नो व्यक्तिगत काम भनौँ अथवा हस्पिटलको केही कामले गर्दा म अहिले बाटोमै छु। त्यसले गर्दा म अलिकति मेरो नेट स्लो पनि छ, सायद म डाटाबाट छु र अलिक डिस्टर्ब पनि हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र अहिले म छोटो कुरा राख्छु। मैले साँच्चीकै तपाईँ यो आइएनसी our health भन्दै गर्दा पनि हेल्थको कन्सर्नका लिएर कुराहरू यसमा उठान हुनेछन् र यस मार्फतबाट हामीले बुझेका जानेका कुराहरू हामीले आम अन्य पब्लिक हाम्रा अन्य सर्वसाधारण देश विदेशमा भएका अन्य महानुभावलाई हामी उपलब्ध गराउनेछौँ र त्यही अन्तर्गत मैले केही कुराहरू आज पहिलो दिन म अलिकति थोरै कुराहरू राख्छु। म मेरो आफ्नो परिचय दिँदै गर्दा म काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग अन्तर्गत कार्यरत छु। म स्वास्थ्य विभागभित्र रहेर म काम गरिरहेको छु र विगत लामो समयदेखि म त्यहाँ कोभिड-19देखि नै म त्यहाँ कोभिड-19को फोकल पर्सन हुँदै गर्दा होस्, महामारी फोकल पर्सनदेखि म अहिले पनि महानगरपालिकाभित्र एउटा हाम्रो स्वास्थ्यकै प्रोजेक्ट छ, हाम्रो आरोग्य जीवन प्रोजेक्ट भनेर त्यस कार्यक्रमको पनि फोकल पर्सनको रूपमा काम गरिरहेको अवस्था छ। अहिले मैले अहिले एउटा महानगरपालिकाले अहिले एकदमै राम्रो सूचना सम्प्रेषण गर्नुपर्ने प्लेटफर्म पनि यो हुनसक्छ भनेर मैले एउटा कुरा के मात्रै राखेँ भने अहिले महानगरपालिका मातहत महानगरपालिका अन्तर्गत विभिन्न सेवामूलक संस्थाहरू हुन्, विभिन्न अस्पतालहरू जुन निजी सामुदायिक होइन रूपमा खोलिएका संस्थाहरू, सरकारी बाहेक भनौँ निजी सामुदायिक सहकारी त्यस्ता अस्पतालहरू जुन दर्ता गर्दै गर्दा ती अस्पतालहरूले दर्ता लिनुभन्दा अगाडि एउटा कानुन, नेपाल सरकारले गराएको कानुन अनुसार गरिब विपन्न असहायहरूलाई सेवा दिनुपर्ने उहाँहरूको एउटा कर्तव्य हुन्छ र जस अन्तर्गत उहाँहरूले त्यो कुरा स्वीकार गरेर नै लिनुभएको हुन्छ। त्यही अन्तर्गत हाम्रो महानगरपालिकाले एउटा छुट्टै कार्यविधि बनाएर त्यस्ता गरिब विपन्नहरूलाई, असहायहरूलाई कसरी हामीले उहाँहरूलाई ती हस्पिटलहरूमा सेवा दिन सक्छौँ भनेर हामीले एउटा कार्यविधि बनाएका छौँ महानगरपालिकाले। कार्यविधि सँगसँगै महानगरपालिकाले त्यसको लागि छुट्टै अनलाइन सिस्टम पनि बनाएको छ। त्यो अहिले अनलाइन सिस्टम केही समय अहिले हाम्रो केही समस्या, प्राविधिक समस्याको कारणले चलिरहेको छैन, तर अनलाइन सिस्टम नचल्दै गर्दा पनि हाम्रो महानगरपालिकाको टोल फ्री नम्बर छ 1180, जुन फोन पैसा नलाग्ने कल नम्बर छ, त्यो नम्बर मार्फत पनि हामीले आम देशभरिका बिरामीहरू जुन महानगरभित्रका ती हस्पिटलहरू पनि विभिन्न सेवासँग सम्बन्धित हस्पिटलहरू छन्, आफ्नो रोगसँग सम्बन्धित हस्पिटल, उहाँहरूले ती हस्पिटलमा उपचार गर्दै गर्दा उहाँहरू विपन्न असहाय व्यक्तिहरूलाई मात्रै हो, फेरि यो सबैलाई होइन, हामी जसले नहुने हुनेहरूले नहुनेहरूलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्य नै हाम्रो यो एउटा यसको पनि उद्देश्य हो। त्यसैले गर्दा जो विपन्न छ, जो असहाय छ, त्यस्ता व्यक्तिहरू राज्यले गरिब भनेर परिचयपत्र दिएको छ भने चाहिँ उहाँहरूलाई गरिब परिचयपत्र लिएर मात्रै पनि आउन सक्नुहुन्छ उहाँहरू। तर गरिब परिचयपत्र नभएका व्यक्तिहरूको हकमा हामीले जुन हामीले महानगरपालिकाले बनाएको कार्यविधिमा अनुसूचीहरू बनाइएका छन्, त्यसमा उहाँहरू बस्ने टोल वडामा, वडा स्थानीय सरकार भनौँ, हाम्रो वडाको प्रतिनिधिको रोहबरमा उहाँहरू गरिब विपन्न असहाय हो भनेर एउटा सरजीवन मुचुल्का गराउने एउटा अनुसूची छ र त्यसकै आधारमा वडाले सिफारिस गरेर सम्बन्धित हस्पिटलमा पठाउँदै गर्दा महानगरपालिकाले सहजीकरण गर्ने काम गर्छ र यस्तै गर्दा उक्त व्यक्ति त्यो हस्पिटलभित्रका भित्रबाट उपलब्ध गराउने सेवाहरू, चाहे भित्रबाट हस्पिटलको बेड चार्ज होस्, अपरेसन चार्ज, भित्रबाट उपलब्ध हुने औषधि, यतिसम्म हामीले फ्रीमै ती हस्पिटलहरूले उपलब्ध गराइरहनु भएको छ। ती महानगरपालिकाभित्रका त्यस्ता हस्पिटलबाट धेरै नागरिकले अहिले सेवा लिइरहनु भएको छ निःशुल्क रूपमा र त्यस्तो प्रोसेसको रूपमा चाहिँ गरिब विपन्न र असहाय व्यक्ति हुनुपर्छ। यो कुरा चाहिँ सम्बन्धित कानुनले नै क्लियर गरेको कुरा हो र त्यस्ता व्यक्तिहरूलाई अहिले महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि यो व्यवस्थापन भएको हो। जुन कानुनमा पहिले भइसकेको कुरालाई पनि हाम्रो महानगरको नयाँ नेतृत्व आइसकेपछि यो एउटा कानुन बनाएर त्यसलाई पालना गराउने क्रममा महानगरपालिकाले अग्रसरता लिएको छ र त्यो अहिले केही समयदेखि हामीले अगाडि बढिरहेको एउटा सूचना मात्रै पनि भनौँ, एउटा सामान्य जानकारी पनि हुनसक्छ यहाँहरूलाई भनेर मैले त्यति जानकारी दिएँ तीर्थ सर। अरू थप केही छ भने म
सर एउटा हजुरलाई एउटा सानो जाँदा जाँदै सोधेँ, अब हजुर पक्कै निस्किनुहुन्छ भन्ने बुझाइले हामीले यो आइएनसी our health कार्यक्रम चलाउँदै गर्दा यो कार्यक्रमलाई कसरी अगाडि बढाउँदाखेरि उपयुक्त होला सर, जोडिनु न।
एकदम हो, मैले तीर्थ सर यो सुरुमै तपाईँले भनिसक्नु भएछ, यो एकदम हाम्रो सामाजिक समाज सेवाको उद्देश्यले स्थापना भएको ग्रुप हो भनौँ, प्लेटफर्म हो भनिसकेपछि हामीले यसबाट विशेष गरेर अब अन्य भन्दा पनि सचेतना भनौँ, केही विशेष अहिले जस्तै डेङ्गुको समय छ भने डेङ्गु महामारीको पार्टमा हामी कसरी सजग रहने, यस्ता केही त्यस सम्बन्धित क्षेत्रका विज्ञ भनौँ होइन, महामारी क्षेत्रका विज्ञहरूलाई ल्याएर पनि हामीले केही सचेतना कुराहरू दिन सक्छौँ। त्यस्तै गरेर अन्य आम नागरिकले सानसाना कुराहरू नबुझेर धेरै दुःख पाइरहनु भएको हुन्छ, त्यस्ता कुराहरू पनि हामीले समयमै जानकारी दिन सक्यौँ भने, हामीले यस्ता प्लेटफर्मबाट जानकारी दियौँ भने धेरै मासमा, ठुलो मासमा पुग्न सक्छ र त्यस्तादेखि लिएर अन्य कुराहरू पनि हामी समयअनुसार आउने नयाँ कुराहरूलाई पनि यस्ता प्लेटफर्म जुन स्वास्थ्यसँग सम्बन्धित रहेर यी प्लेटफर्मबाट दिँदै गर्दाखेरि उपयुक्त हुन्छ र त्यसले धेरै प्रभावकारी हुने त्यस्ता कुराहरू हामीले समय समयमा आउँदै गर्दा पनि यसलाई समेट्न सक्छौँ तीर्थ सर।
त्यही त, हामीलाई चाहिँ सर अहिले विशेषतः यो संस्था अगाडि बढाउने सवालमा कस्ता खालका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू बनाउने, कस्ता खालका कार्यक्रमहरूले चाहिँ अधिकाधिक यो अडियन्सहरूलाई, सामाजिक सञ्जालमा रहनुभएका श्रोता दर्शकहरूलाई फाइदा पुर्याउँछ र त्यो माध्यमबाट आम नागरिकलाई चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट कसरी फाइदा पुग्छ र उहाँहरूको स्वास्थ्यको सेवामा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने।
त्यो मैले अगाडि लाइभमा आउँदै गर्दा पनि मैले त्यहाँ सुनिरहेको थिएँ, कुनै सरले भन्दै हुनुहुन्थ्यो हामीलाई, जस्तै कुनै एउटा एकजना कुनै दूरदराजमा भएको बिरामी उसलाई भनौँ काठमाडौँ उपत्यकामा आउँदै गर्दा पनि उपचार गराउँदै गर्दा कहाँ गराउने उपचार, कसरी उपचार गराउने भन्ने कुराहरू कहाँ उपयुक्त हुन्छ, यस्ता कुराहरू पनि भनौँ न हाम्रा ती सामान्य स्वास्थ्य बिमा कार्यक्रम अहिले नेपाल सरकारले लिएको स्वास्थ्य बिमा कार्यक्रमको पार्ट छ। स्वास्थ्य अधिकांश धेरै हाम्रो आम नागरिकहरू स्वास्थ्य बिमाको महत्त्व यसको कुरा नबुझेर पनि धेरैले यो सेवा लिनबाट वञ्चित भइरहनु भएको छ। एउटा 3500ले वर्षभरिमा स्वास्थ्य बिमा गराउँदै गर्दा एउटा परिवारले 1 लाख बराबरको स्वास्थ्य सेवा पाउँछ भन्ने कुरा हामी आम नागरिकलाई बुझाउन नसक्दाखेरि हामीले भनौँ न हरेक परिवारमा धेरै धनराशि खर्च गर्नु परिरहेको छ। यो कुरा आम दूरदराजका नागरिकलाई थाहा छैन। यस्ता धेरै जस्तो कुराहरू त सर यस्ता यो माध्यमबाट चाहिँ सूचनामूलक कुराहरू नै सबभन्दा बढी प्रभावकारी हुन्छन् जस्तो लाग्छ मलाई। र त्यस बाहेकका अरू कुराहरू पनि सचेतनामूलक भनौँ न अहिले हामी महामारी भनौँ नसर्ने रोगहरूको अवस्था भयावह हुँदैछ, हामीले त्यो बुझिरहेको छौँ। नसर्ने रोगको प्रमुख नियन्त्रण उपाय भनेकै हामीले स्वास्थ्य सचेतना नै प्रमुख उपाय हो। स्वास्थ्य सचेतना कुराहरू नसर्ने रोगहरूको पाठमा सम्बन्धित रोग अनुसारका विज्ञहरूबाट कुनै समय समयमा हामीले शिक्षा स्वास्थ्य शिक्षा कुराहरू चलाउन सक्यौँ भने पनि धेरै प्रभावकारी हुन्छन् होला। यस्ता कार्यक्रमहरू धेरै हुन सक्छन् तीर्थ सर। अब अहिले कति सोच्दै गर्दा मेरो उसमा पनि नआएका हुन सक्छन्, तर हामी सोचेर अझै थप कुराहरू आगामी उसमा पनि म राख्ने कोसिस गर्नेछु। यसको लागि तयारी पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद योगराज सर, नमस्ते।
नमस्ते।
उहाँ योग सबैलाई यहाँ जानकारी गराउँ, योगराज घिमिरे सर हुनुहुन्छ, स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक हुनुहुन्छ, जनस्वास्थ्यको एकजना विज्ञ हुनुहुन्छ, नेपाल सरकार अन्तर्गत स्वास्थ्य निर्देशनालयको जनस्वास्थ्य प्रशासक हुनुहुन्छ। हामीले धेरैजना सरहरूलाई आमन्त्रण गरेका छौँ, तर यो अलिकति सरहरू चाहिँ यो टिकटकको पीडामा चाहिँ यो टिकटक सामाजिक सञ्जाल यो प्रविधि चलाउने सवालमा चाहिँ अलिकति असहज अप्ठ्यारो जस्तो उहाँहरूलाई हुने भन्ने बुझेकोले गर्दा केही समस्या होला। हाम्रो भोगेन्द्र राज डुटेल सर यहाँ हुनुहुन्छ क्यार जस्तो लाग्यो, म म्यासेज गर्दा सुन्दैछु भन्नुभयो, मैले यहाँ देखिरहेको छुइनँ। सर एउटा म्यासेज गरिदिनु भयो भने हुन्छ हजुरले, अथवा यहाँ त्यहाँनिर गेस्टको आए अप्सन छ, त्यहाँ गेस्टमा थिचिदिनु भयो भने पनि हुन्छ, अथवा एउटा म्यासेज गरिदिनु भयो भने पनि हुन्छ। ज्ञानबहादुर सर हतार छैन भने बस्दै गर्नु होला, एकछिन सामूहिक गफ छलफल गरौँला, कुराकानी गरौँला।
ज्ञानबहादुर सर पनि हुनुहुन्छ? तीर्थजी?
हजुर सर।
ज्ञानबहादुर सर पनि आउनु भएको छ?
ज्ञानबहादुर सर होइन, ज्ञानबहादुर ओली सर यहाँ काठमाडौँ महानगरपालिका।
ए खै भोजन सरलाई मैले देखिनँ।
ज्ञानबहादुर सर नमस्ते, स्वागत छ।
ल हुन्छ सर, म फेरि बिचमा जोइन गर्छु होला, त अहिलेलाई म एकछिन ओझेल पर्छु ल।
हस् हस् सर। आदरणीय यहाँ दर्शक तथा श्रोता साथीहरू, उहाँ हाम्रो आदरणीय ब्रिजकुमार दास सर हुनुहुन्छ, उहाँ स्वास्थ्य तालिम केन्द्रको निर्देशक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। हामी यो आइएनसी हेल्थ our हेल्थलाई कसरी सञ्चालन गर्ने र हाम्रा जिम्मेवारी के हुन सक्छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ र त्यसमा हामी ब्रिज सरसँग पनि छलफल गर्नेछौँ, त्यस्तै अरू धेरै सरहरूसँग छलफल गर्नेछौँ। तर यहाँनिर जोडिने क्रम चाहिँ एकैचोटि नहुने रहेछ, त्यो भएकोले गर्दा मैले चाहिँ अलिक धेरै बोल्नुपर्ने भयो के, प्रत्येकचोटि आउँदाखेरि प्रत्येकचोटि भन्नुपर्ने भयो, व्याख्या गर्नुपर्ने भयो कि यो आइएनसी भनेको यो भनेर पहिला बुझाउनु पर्ने भयो, त्यसपछि अनि कुराकानी गर्नुपर्ने भयो। अब ब्रिज सर र योगराज सर आइपुग्नु भएको छ, यहाँहरूलाई आइएनसी our हेल्थमा स्वागत छ सर। आइएनसी भनेको चाहिँ इन्टरनेसनल नेप्लिज कम्युनिटी।
तीर्थजी,
हजुर सर।
म अलिकति फिडब्याक गर्छु ल सुरुमै।
हजुर हजुर।
यो ग्रुपमा चाहिँ यो ग्रुपको त्यो अगाडि जुन इन्ट्रोडक्टरी हुन्छ नि हाम्रो पेज नै, आइएनसीको पेज, त्यहाँ चाहिँ 2-3 लाइन लेख्नु पर्यो क्या, सठिक कुराहरू ठ्याक्कै के हो भनेर।
हजुर,
त्यसो गर्दा हरेकचोटि बोलिरहनु पर्दैन के संस्था हो यो भन्ने चाहिँ।
ठिक छ सर। त्यो त्यहाँनिर यसमा मैले पोस्ट गरेको छु कि छैन सर, त्यहाँनिर एउटा कन्सेप्ट पेपर चाहिँ राखिएको छ होइन, तर त्यो चाहिँ भेग छ, त्यो भेग छ, स्वास्थ्यको छुट्टै बनाएर अलिकति त्यहाँनिर अब लेखौँला सर, त्यो एउटा सुझावको लागि हजुरलाई धन्यवाद।
आएको छ कन्सेप्ट पेपर होइन, त्यो कन्सेप्ट पेपर आएको छ, त्यो 3 पेजको पढ्न पनि अब कतिले पढिन्छ कतिले पढिँदैन।
हजुर सर।
मुख्य कुरो चाहिँ 2-3 लाइनमा चाहिँ जिस्टमा आइएनसी भनेको चाहिँ यो संस्था हो र यसले यो गर्छ, यति मात्रै लेख्यो भने 2-3 लाइनमा
हजुर हजुर सर।
एउटा जिस्ट कुराहरू लगभग धेरैलाई त्यतिले थाहा हुन्छ कुराहरू।
हजुर, अब यहाँ म चिनजान गराउनु पर्यो सरहरू। यहाँ माथि मेरो छेउमा हुनुहुन्छ ज्ञानबहादुर ओली सर, उहाँ काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागमा हुनुहुन्छ। त्यस्तै तलतिर हुनुहुन्छ विकास लोहनी सर, उहाँ अधिवक्ता हुनुहुन्छ। त्यसपछि यो आइएनसी भनेको यो इन्टरनेसनल नेप्लिज कम्युनिटीको मेन बोर्ड हो, त्यो छ। त्यसपछि सुजेश लामा सर हुनुहुन्छ, यो आइएनसीको एकदम मेन पर्सन भनौँ, खम्बा भनौँ, जे जे भने पनि हुन्छ, सपोर्टर भने पनि भयो, जे जे भने पनि भयो, उहाँ युएसमा हुनुहुन्छ। त्यस्तै यता ब्रिज कुमार दास सर हुनुहुन्छ, स्वास्थ्य तालिम केन्द्र प्रमुख हुनुहुन्छ। त्यस्तै यो अर्को आइएनसी अन्तर्गतकै साहित्य कला सङ्गीतको बोर्ड छ, यता योगराज घिमिरे सर हुनुहुन्छ स्वास्थ्य निर्देशालयबाट। यो आइएनसी भनेको चाहिँ इन्टरनेसनल नेपलिज सोसाइटी, नेपालमा तथा विदेशमा रहनुभएका नेपाली तथा नेपाली भाषी, नेपाली मात्रै होइन नेपाली भाषी पनि, जस्तो भुटनिज कम्युनिटीबाट हुनुहुन्छ, नेपाली भाषा बोल्नुहुन्छ, बङ्गला, बर्मा, थाइल्यान्डतिर पनि हुनुहुन्छ, उहाँहरू सबै मिलेर चाहिँ एउटा संस्था बनाएर संस्थाको माध्यमबाट व्यक्ति आफ्नो लागि, समाजको लागि र राष्ट्रको लागि के योगदान गर्न सकिन्छ भन्ने ढङ्गले एउटा संस्थाको परिकल्पना भएको हो। र यो परिकल्पना सँगसँगै यसका विभिन्न भागहरू, विभागहरू हुने र विभागहरू मार्फत चाहिँ आफ्नो कार्य सम्पादन गर्ने अवधारणा अनुरूप यो विभागमा चाहिँ एउटा धेरैवटा विभाग छन्। ती विभागहरूमध्ये एउटा यो स्वास्थ्य विभाग एउटा हो, आइएनसी our health भन्ने यो स्वास्थ्य विभाग। र यो आइएनसी our हेल्थले चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक, जानकारीमूलक, त्यसपछि सूचनामूलक कार्यक्रमहरू लगायत भौतिक रूपमा आइपर्ने गर्न सकिने सामाजिक स्वास्थ्यसँग जोडिएर कस्ता कस्ता कामहरू भौतिक रूपमा पनि सञ्चालन गर्न काम गर्न सकिन्छ, ती कामहरू पनि सँगै लैजाने भन्ने अवधारणाले यो कार्यक्रम सुरु भएको हो। र यसमा हामीले आज चाहिँ स्वास्थ्य क्षेत्रका विज्ञहरू बोलाएर कसरी यो कार्यक्रमहरूलाई अगाडि बढाउने, नेपालको स्वास्थ्य क्षेत्रको अवस्था के छ र कसरी यो आइएनसी our हेल्थले चाहिँ स्वास्थ्यका विषयहरूलाई अगाडि बढाउने भन्नेमा चाहिँ छलफल गर्ने योजना तय गरेका छौँ, कार्यक्रम तय गरेका छौँ। त्यही अनुसारले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अलिकति सरहरू आउनुभयो भने चाहिँ एकैचोटि कुराकानी सुरु गरौँ, छलफलहरू पनि सहज हुन्थ्यो भन्न लागेको थियो। तर यहाँनिर चाहिँ मैले देखिरहेको छुइनँ कि के हो कि आइडी देख्दिनँ कि। योगराज सर, केही कुरा यो आइएनसीको बारेमा अलिकति राखिदिनु त हजुरले। सर,
आइएनसी म बोल्दैछु, आइएनसी त म आजै सुन्दैछु कि। अब हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने जुनसुकै संस्था भए पनि सोसियल एवारनेसमा अथवा सोसियल मोबिलाइजेसनमा काम गर्छ भने त्यसलाई स्वागत गर्ने हो, होइन? अब देश त अब कस्तो छ भने मैले देखेको चाहिँ हामीलाई विकास चाहिएको छ सिङ्गापुरको जस्तो, त्यस पछाडि जापानको जस्तो, अमेरिकाको जस्तो। त्यो हामीले देखेको युट्युबमा, हामीले देखेको टिकटकमा जुन फिजिकल डेभलपमेन्ट हामी देखिरहेछौँ त्यो चाहिँ हामीलाई चाहिएको छ। तर अब हाम्रो चाहिँ थोरै ओभरअल सोसियल एवारनेसको स्टेटस हेर्ने भने चाहिँ त्यो सोचेको फिजिकल निड जतिको चाहिँ हामी बनाएको छैन जस्तो लाग्छ कि, किनभने हामी सानसानो कुराहरू हेर्दाखेरि सानसानो लाग्छ तर मेजर कुराहरू नै हुन्थे। बच्चालाई खोप हान्न लानुपर्छ भनेर अहिले पनि सिकाउने स्टेजमा छौँ हामी। हात धोएर खाना खानुपर्छ भन्ने कुराको त्यो एवारनेसमा अहिले पनि हामी काम गरिरहेछौँ। सिम्पल ब्लड प्रेसर मोनिटरिङ गर्नुपर्छ, ब्लड सुगर मोनिटरिङ गर्नुपर्छ टाइम टु टाइम भन्ने कुराहरूमा हामीले सिकाइरहनु परिरहेको छ। भनेको हाम्रो सोचाइ, डेभलपमेन्टको सोचाइ र चेतना चाहिँ अलिक मिसम्याच भइरहेको देख्छु कि म चाहिँ मेरो आफ्नो अनुभवले, मेरो कार्यक्षेत्रको अनुभवले। त्यसले गर्दा यस्ता संस्थाहरूलाई स्वागत गर्नुपर्छ। यस्ता संस्थाहरूको माध्यमबाट हामीले एक लेभलको एवारनेस पुर्याउन सक्यौँ कम्युनिटी लेभलमा भने राम्रै रिजल्ट आउँछ।
यति नै भने मैले अहिले चाहिँ। अब यो संस्थाले यही स्वास्थ्यमै, अब जनस्वास्थ्यमै काम गर्ने एउटा इच्छा राख्छ भने ठिकै छ, welcome. तर काम गर्नुपर्ने धेरै छ, एकदमै गाह्रो छ कि। म त ताप्लेजुङबाट भर्खरै अस्ति फागुनमा 16 भएर आएको होइन। खोप लगाउनु पर्छ भन्ने पनि थाहा नभएकोसम्म आमाहरू भेटिन्छन् कि अहिले पनि। लाउने कुरो त धेरै पर, लगाएर एकचोटि सुरु गरेर ड्रप आउट हुने कुरो अलि अझै पर। किन त्यो छ भने यति विकट एरियाहरू छन् कि एउटा जस्तो उदाहरणको लागि फक्ताक्लुङ भन्ने ताप्लेजुङको एउटा गाउँपालिका तेह्रथुम जिल्लाभन्दा ठुलो छ कि एरियाको हिसाबमा। कहाँ कहाँ पुग्नु, यति छरिएर बसेको कम्युनिटी छ। त्यसले गर्दाखेरि एक एक परिवारलाई समातेर चाहिँ काम गर्नुपर्ने छ कि।
हाम्रो यो आइएनसी साहित्य।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।